है, यो दामी लाग्यो मलाई, तर यसको दाम चाहिँ
दाम पनि दामी होला।
400 रुपियाँ, तर ठिकै हो है 400 रुपियाँ। हाम्रो पैसा नभएर मात्रै महँगो लागेको यो चाहिँ। यही त हो।
तर एल मात्रै रहेछ।
एल चाहिँ फेरि ठुलो हुन्छ नि। 199। साल तिमी कुन लान्छौ?
हँ?
तिमी कुन लान्छौ?
म त लान्दिनँ नि।
मैले त व्हाइटमा हेरेको खास के।
यो त एलमा मात्रै रहेछ नि।
Hello, good afternoon my beautiful people, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चो आरामै छु। सो अन्त अहिले भने चाहिँ हामी जस्ट यहाँ मेट्रो आएको थियो, यहाँ हाम्रो टुरिज्म अफिसमा चाहिँ अलिकति काम थियो र सो त्यही भएर चाहिँ हाम्रो काम पनि सकिसक्यौँ। अन्त अब जुडियो जाने भनेर चाहिँ एकछिन यहाँ जुडियो पस्छु भनेर ए साहिल र म छौँ। सो अब हेरौँ है त भित्र कतिको अफर लागेको छ, के के अफर छ। सो तपाईँहरूलाई पनि देखाउने छु अफरहरू चाहिँ, सो तपाईँहरूलाई पनि भन्ने छु। सो यहाँ छेउमै हो नि त जुडियो चाहिँ। सो अन्त अहिले फिलहाल चाहिँ यहाँ पनि गएर अन्त माथि बाइपासको छेउमा पनि छ एउटा चाहिँ, सो त्यहाँ पनि पस्छौँ होला। अब पहिला चाहिँ तर यहाँ पसिहालौँ, यहाँको चाहिँ अब अफरहरू के कस्तो छ सो तपाईँहरूलाई त्यो पनि देखाउने छु। सो हेर्दै गर्नु है त।
जानुपर्छ हौ ल।
ओके, सो हाम्रो अगाडि चाहिँ साहिल। सो यहाँ चाहिँ आज म फर्स्ट टाइम आएको होइन। सो अब अरूले चाहिँ राम्रो राम्रो अफरहरू दामी दामी छ भन्दै थियो। सो हेरौँ के कस्तो छ अफरहरू चाहिँ। ए यस्तो देखिरहेछ मलाई चाहिँ आज चाहिँ। कस्तो शीतल भयो है बाहिर घाममा, आम्मा घाममा चाहिँ निधार पोलिरहेको थियो। अन्त अहिले यहाँभित्र पसेपछि शीतल एसीले क्या। तिमी अस्ति आएको?
म त आएको नि यता।
आएको है? आएर के किन्यौ?
यता तर त्यस्तो खास लागेन मलाई।
खास लागेन र के किनेनौ? मान्छे हाउडै रहेछ नि तिमी। यसो यहाँ चाहिँ अब हेरौँ
खरसाङको जुडियो चाहिँ पस्ने बित्तिकै मन परेन मलाई।
सबैभन्दा सस्तो चाहिँ कहाँ छ?
ए
यहाँ त कहाँ 499मा चाहिँ यस्तो छ है।
399 अहिले अफरै त लागेको छैन।
यहाँ चाहिँ 599 हो।
399देखिको मात्रै छ।
हामीलाई चाहिँ तर 199 या त 99को चाहिएको। यहाँ रहेछ 399को
अफर।
399। खै
तर लेखेको मात्रै रहेछ, छैन रहेछ त्यसको चाहिँ।
यहाँतिर छ है टी सर्टहरू, यसको चाहिँ लेखेको छैन रहेछ। सर्टहरू अब गरम महिनामा यस्तो त के लाउनु अनि।
लगायो भने विन्टरमा चाहिँ ठिकै छ नि कलर पनि हो।
199को सेक्सन चाहिँ यता रहेछ, तर यहाँ चाहिँ यस्तो मात्रै छ।
ए अझै
199को टी सर्ट चाहिँ यही हो यसले लगाएको, अरू चाहिँ छ जस्तो छैन। 199को यहाँ रहेछ चप्पल, यहाँ रहेछ त अन्त 199, 199 यहाँ रहेछ 199को।
चप्पल घरमा बस्दा चाहिँ के हुन्छ नि?
के किन्ने तिमी? किन्दैनौ?
अहिले नो पैसा नो प्रहरी।
मलाई चाहिँ एउटा उयो लानुपर्ने थियो, एउटा पर्फ्युम चाहिँ लानु पर्थ्यो। अहिले गरममा चाहिँ पुरा पसिना गनाउँछ नि त। 99 मात्रै रहेछ है।
त्यहाँ छ try
Try me, let's try.
यो अलिक मिठो बनाउँछ हौ, यो अलिक मिठो बनाउँछ।
राम्रो गनाउँदो रहेछ त है। लाने
लैजाउँ न, मेरोमा त छ नि बेला भिटाको।
छ। ए बेला भिटाको मात्रै लाउँछौ है तिमी चाहिँ, खतराहरू हो नि त। हामी चाहिँ जुडियोको लाउनु होला नि।
यो मिठो बनाउँछ यो र यो रातो।
कुन? तिमी यहाँ पक्र ल। यहाँ 299को रहेछ।
ए
मेन।
यहाँ 299को चाहिँ मिठो छैन, 99को चाहिँ मिठो छ।
कुन लगाइदिनु?
हाँ? यो ट्राई, रातो ट्राई गर नि, रातो।
खोज्दै मात्रै बनाएर।
रातो पनि राम्रो छ नि। स्पार्क। स्पार्क।
99 मात्रै होइन, हुन्छ यो?
अँ, 99 मात्रै हो। रातो लैजाऊ, रातो। सबै सिल्डै हुन्छ, त्यो टाइमिङ मात्रै हो।
वेट पो बढ्यो।
होइन। चप्पल लाँदैन 199को? राम्रै हुन्छ है चप्पल।
हामीलाई यो एउटै खुट्टामा हाल्नु, दुइटै एउटै खुट्टा पस्छ, दुइटै पस्छ एउटा चप्पलमा।
यहाँ पनि रहेछ हौ जुत्ताहरू, 799। तर यो चाहिँ पानीमा फ्यातपुत हुन्छ नि। पानीमा चाहिँ फ्यातपुत हुन्छ नि।
कहाँ यो पानीमा लगाउने जुत्ता? लागेको।
299 मात्रै हो।
यस्तो त कहाँ त हामीलाई हुँदैन नि। अब के किन्नु अरू?
अब सर्ट किन एउटा 199को।
199को छैन रहेछ।
यो यहाँ चाहिँ के हो सर 199को सर्ट?
होइन हौ, त्यो टी-सर्ट मात्रै हो।
टी सर्ट त हो नि। सर्ट त 399देखिको। अँ, तर एल मात्रै रहेछ।
एल चाहिँ फेरि ठुलो हुन्छ नि।
यहाँ तल ब्ल्याकको यता हेर त कलर।
यो?
अँ।
यो कलर मलाई मन पऱ्यो, एउटा गरममा त वाइटै लगाइदिनु। उतापट्टि छ। वाइट रहेछ त।
XL, double XL. छैन, छैन। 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 तलसम्म नै डबल एक्सएल हो। यो लैजाऊ।
यो? कलरहरू मन परेन, वाइटै मात्रै लानु। ल, कि एलै लगाइदिनु? एल कतिको हुन्छ?
ट्राइङ सेक्सन छ त यहाँ पर। ऊ पर छ।
ल त साथी हो, अब चाहिँ हामी जुडियो पसेर पनि निस्क्यौँ होइन। अब यहाँ चाहिँ मैले एउटा टी सर्ट किन्छु भनेको थिएँ, पर टी सर्ट चाहिँ एलदेखि माथि मात्रै रहेछ, डबल एक्सएल अन्त एलहरू मात्रै रहेछ। अन्त मलाई चाहिँ मिडियमहरू मात्रै हुन्छ नि त, अन्त त्यसले गर्दा एउटा यो पर्फ्युम चाहिँ किनेँ, अफरमा रहेछ 99 रुपिस, मिठो मिठो गनाउँदो रहेछ। त्यही भएर अहिले अब गरमलाई पसिना पुरा गनाउँछ नि त, अनि त्यही भएर चाहिँ एउटा लगिरहेको। अब माथि बाइपासको जुडियोमा पनि पस्ने, सो त्यहाँ चाहिँ छ भने चाहिँ एक दुईवटा अब टी सर्टहरू किनेर जानुपर्ने छ। सो अब यहाँदेखि चाहिँ गाडीमा जान्छ, हेर्दै गर्नु होला है त। ल त साथी हो, अब चाहिँ हामी फेरि यहाँ माथि आइपुग्यौँ। ठिक छ?
यहाँ राखिरहेको।
हजुर, राख्नुहोस् न। त्यो त तलबाट किनेर ल्याएको थियो अघि, त्यो भरे फेरि बिल देखाउनुपर्छ होला भनेर। अन्त अब यहाँको चाहिँ अफरहरू के कस्तो छ हेरौँ है त। अब लिएर आएर तल चाहिँ अब हल्का फुल्का अफरहरू थियो, बट हामीले चाहेको लुगै थिएन तल चाहिँ। सो यहाँ चाहिँ अब हेरौँ। यहाँ रहेछ 199। साल तिमी कुन लान्छौ?
हँ?
तिमी कुन लान्छौ?
म त लान्दिनँ नि।
मैले त वाइटमा हेरेको खास के।
यो त एलमा मात्रै रहेछ नि त।
छ्या, अल्छी लाग्छ। सबै एल छ, एल फेरि मलाई ठुलो हुन्छ नि त। यो मुनि?
एल।
एलै हो? हो त रहेछ। सो यहाँ चाहिँ डबल एक्सएल पाउँदैन क्या जुडियोमा चाहिँ एमहरू?
पाउँछ नि।
अनि छैन त।
दामको पाउँदैन।
तिमी एउटा हेर न, उयो 199को हेर न।
के हो राम्रो भन्दाखेरि एउटा हेर न नि 199 को, त्योभन्दा बेसी त छैन औकात।
मैले पनि राम्रो भनेको त।
199 को एउटा हेर, तिमी एउटा 199 को लैजा, म 199 को एउटा लान्छु।
यहाँ चाहिँ यो राम्रो लाग्यो भनेर।
यिनीहरू त महँगो हो नि त नि।
होइन हौ, राम्रो लाग्यो भनेर नि त।
राम्रो त राम्रो, तर यस्तो त अहिले लाउनु हुँदैन हौ यो।
विन्टरमा के टक्कै लगाउने।
विन्टरमा लाउने मात्रै यिनीहरू चाहिँ। यिनीहरू चाहिँ 699 को लाइन होला सायद। उहाँ चाहिँ त्यतिको छ, यो चाहिँ कतिको हो कुनि। घुम्दैछौँ हामी चाहिँ धनाधन।
यहाँ छ त 299 को राम्रो राम्रो।
299 को त नलाउने, मेरो लागि महँगो भयो। यहाँ बेस्ट अफर चाहिँ कहाँ कहाँ छ हेर्नु न। यो बक्सरहरू रहेछ त, यो 199 को बक्सरहरू।
के हो 199। यो राम्रो छ यस्तो।
ओभर बुट्टा भन्यो त्यो त आम्मा।
यो लगाऊ कालोमा, पातलो पनि छ।
चमेलीको तेल माया बम्बई जाने बेला।
जुडियोको अन्डरवेयर लगाउँदैन, जुडियोको अन्डरवेयर।
अन्डरवेयर रहेछ तपाईँको 349। ए एकदमै सस्तो पाउँछ भन्दै थियो साथीहरूले। यहाँ रहेछ 399। सक्सहरू छ 149, तिनवटा, तिन जोडी। सक्स पनि कति किन्नु, जुत्तै छैन, सक्स मात्रै किनेर के गर्नु। सो यता चाहिँ जुत्ताहरू छ
मैले उता केटीहरूको
999, 999, 799। यहाँ चाहिँ चप्पल छ 399। यता चाहिँ केटीहरूको रहेछ है, केटीहरूको सेक्सन, लेडिज सेक्सन is here.
यो दामी होइन,
साइडले यही लाउँछ, यो चाहिँ ठिकै सुहाउँछ तिमीलाई है।
गरममा लाउनु लागि।
कुन लाउँछ तिमी भनिहाल न।
यतै हो हेर्नुपर्ने।
छैन नि त नि अब हामीलाई, मलाई चाहिएको चाहिँ छैन माल। यो कलर भएको त मलाई त्यस्तो मन पर्दैन फेरि हो। यसको दाम पनि 400 रहेछ। यो प्यान्टहरू 699 को। खै अनि सक्यो त भन्ने सेक्सनै।
के हो नि केटाहरूको त
यो अलिक मजाको रहेछ है सर्ट चाहिँ।
यहाँ छ हौ।
ए अस्ति उसले यस्तै खालको किनेर चाहिँ, ए भूपालको यस्तो खालको है।
मैले किनेको थिएन नि बालको।
पैसा छैन के गर्नु, लाउनु त मन लाग्छ नि दामी दामी लुगाहरू, पैसा छैन के गर्नु।
के गर्नु त सानो।
99 को पर्फ्युम किन्नु त दुई खेप सोच्नुपर्छ।
यो पनि राम्रो छ।
दामी रहेछ यो चाहिँ है, तर हामीलाई त हुँदैन, हाम्रो अलिक हाइट उयो नभएको, हाइट नभएकोहरूलाई चाहिँ
यस किन हुन्छ र?
दामी चाहिँ दामी रहेछ, तर के गर्नु।
यो एसिसको जस्तो रहेछ हेर न।
अँ
यता केटीहरूको मात्रै हो।
छैन त अन्त, घुम्दा घुम्दै सक्यो त अन्त यहाँ त नि।
यति हो हाम्रो चाहिँ, केटीहरूको बेसी छ नि त। केटीहरूको यहाँदेखि डल्लै छ पर।
ए केटाहरूलाई चाहिँ जहीँ पनि केटाहरूलाई नाइन्साफी हो यो, के हो आम्मा।
ऊबाट छ नि त केटाहरूको, तर ऊबाट छ नि केटाहरू।
ल हेरौँ न जाउँ न त्यता त्यो साइडपट्टि। खोइ अनि यही हो अफर, अफर खोइ अफर, जुडियोमा अफर लागेको छ भन्दैथ्यो त। Where is offer?
अब दसैँमा आउँछ दामी दामी लुगा
दसैँमा यही त आउँछ होला, दसैँमा पनि के आउँछ भन्नु अरू त।
आउँछ हौ, हेर न। यो पनि राम्रो रहेछ यो। 600 रुपियाँको।
छैन अब 150, 100 150को मात्रै लाउने बानी छ। 100 150 600को त कहाँ लाउनु अन्त।
399 कपडा
399 को
तर कपडा चाहिँ राम्रो हुन्छ नि त।
कपडा चाहिँ राम्रो है, यिनीहरू पनि राम्रो रहेछ त कपडा त। खोइ अनि केही छैन त जुत्ता त फेरि म त जुत्ता त झन् केही न कामको लागि त जुत्ता त हो, जुत्ता त झन् केही न कामको लागि त मलाई त। यहाँ रहेछ यस्तो चाहिँ, योहरू अलिकति राम्रो रहेछ, तर के गर्नु कम त महँगो छ नि।
कति दाम वा?
दाम चाहिँ तपाईँको 499, 500 रुपियाँ, 500 टका।
500 रुपियाँ, 500 टका।
के गर्नु, ठिक छ, बहुत महँगा है महँगा।
के गर्नु, निस्किनु?
निस्किनु पर्छ, मैले किन हेर्नु भने, किन हेर्नु आउने भनेर।
केही छैन रहेछ गाइस। एउटा टी सर्ट चाहिँ किन्नु पऱ्यो भनेर सोचेको थिएँ, वाइट छैन नि त मेरो अहिले, अनि गरम हुन्छ र चाहिँ वाइट लाउनु पऱ्यो भनेर चाहिँ वाइट किन्नु पऱ्यो भने फेरि एल त अब त्यत्रो ठुलो हुन्छ नि, यो त तल पुग्छ त तल, अन्त एल त लाउनु मिलेन।
अब एलै लगाऊ।
अन्त एउटा मिडियमहरू पायो भने चाहिँ एउटा वाइट टी सर्ट चाहिँ किन्नु पऱ्यो भनेको थिएँ 200 रुपियाँमा, छैन भने चाहिँ के गर्नु। केटीहरूको लागि मात्रै रहेछ नि त यहाँ त, हामी केटाहरूलाई चाहिँ साह्रै हेर्छ, तर यस्तो मजाको है यो चाहिँ, यो मजाको है,
राम्रो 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 कलेक्सन। 700।
यो मजाको लाग्यो मलाई, यो पनि राम्रो देख्दो रहेछ, तर यो चाहिँ अलिक यसको लागि चाहिँ अलिक हाइट हुनु पऱ्यो।
अघि हेरेको हामीले।
त्यही त नि, यो पनि ठिक छ त नि है, यो दामी लाग्यो मलाई, तर यसको दाम चाहिँ
दाम पनि दामी हो।
400 रुपियाँ, तर ठिकै हो है 400 रुपियाँ।
ठिकै हो नि,
हाम्रो पैसा नभएर मात्रै महँगो लागेको यो चाहिँ, यही त हो।
ठिकै हो नि। क्वालिटी हेर न।
हाम्रोमा पैसा नभएर चाहिँ महँगो लागेको हो हामीलाई, नत्र यतिको त ठिकै हो त है 400 रुपियाँतिर
त्यो पनि त्यही हो, 600 रुपियाँ, 400 रुपियाँ, ठिकै हो नि।
होइन, 600 रुपियाँ। मलाई राम्रो लाग्यो यो चाहिँ, क्वालिटी पनि राम्रो छ हो, 400 रुपियाँ।
ए तिम्रो ठिकै साइज पनि रहेछ।
किनभने चाहिँ अब यो हुन्छ नि, हामीले माथि बजारतिर किन्यो भने यस्तोहरू किन्यो भने 800-900 त भन्छै भन्छ हो, यहाँ 400 रुपियाँमा यतिको त राम्रो हो नि हो। हाम्रो त पैसा नभएर मात्रै महँगो लागेको अहिले, पैसा भएको भए चाहिँ म कतिवटा लान्थेँ लान्थेँ।
केटीहरूको पनि केटीहरूको पनि देखाइदियो ल।
यो चाहिँ मेरो भ्युवर्सहरूको लागि, यो चाहिँ गर्ल्सहरूको लागि यस्तो छ दामी दामी। अन्त यता चाहिँ यस्तो छ गर्ल्सहरू, जो जसले पनि हेर्नुहुन्छ यो भ्लग तपाईँहरूको लागि है। यहाँ चाहिँ एकदमै दामी दामी अफरहरू।
अस्ति आउँदाखेरि सेटहरू दामी लागेको केटीहरूको उयो सेटहरू ब्ल्याक कलर
यो 600, अब यो त के साह्रो महँगो अन्त हो, 600मा रहेछ त। ए यो त दुइटा रहेछ नि त है।
दुइटा सेट, दुइटा सेट।
लेडिसको है यो चाहिँ, लेडिसको। जतिजना मेरो भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूले हेर्नुहोस् अनि किन्नुहोस् ल। यस्तो झिलझिलेहरू के यो
यो चाहिँ ठिक छ कलर त।
यहाँतिर छ,
यहाँदेखि यहाँबाट छ नि केटीहरूको।
यो सबै केटीहरूको तपाईँहरूकै लागि मात्रै देखाइदिएको यो चाहिँ मैले। हाम्रो मेरो कामै छैन नि त त्यता घुम्ने, यो केटाहरूको लागि यहाँ केही छैन। ए सब तपाईँहरूको लागि, तपाईँहरूलाई यहाँ मन पऱ्यो भने चाहिँ आएर किन्नु होला। यहाँ सबै यो के के केटीहरूकै लागि मात्रै छ क्या यहाँदेखि। जुत्ताहरू सबै यहाँ देखाइदिनु पऱ्यो तपाईँहरूलाई म। स्यान्डलहरू चाहिँ 299कोहरू, 299को स्यान्डल 300 रुपियाँमा छानी छानी तपाईँहरूलाई कुन मन पऱ्यो।
300 रुपियाँमा, 300 रुपियाँमा छानी छानी लानु।
यहाँ पर पनि छ यतापट्टि पनि हो। ल गाइस मेरो कल आयो अब।
यहाँ छ
ल यहाँ रहेछ लेडिसहरूको 900 रुपियाँमा यस्तो दामी दामी, के भन्छ यसलाई, कुर्ती
कुर्ती, कुर्ती, कुर्ती भन्दैन, के भन्छ मलाई पनि थाहा छैन।
के भन्छ
त्यसलाई चाहिँ कुर्ती भन्छ।
त्यो चाहिँ कुर्ती हो। दामी 1000 रुपियाँमा हेर न। अनि केटीहरूको लागि चाहिँ के मजा मजाको, तर केटाहरूको लागि त केही छैन रहेछ नि हौ। यो है कति 900 रुपियाँमा रहेछ, दामी दामी केटीहरूको लागि चाहिँ। केटाहरूको लागि चाहिँ केही छैन। त्यो के हो, यसलाई के भन्छ, के भन्छ यसलाई,
यसलाई कुनै के भन्छ
कुनै के नै भन्नु अब यो उनीहरूले हेर्नेले भन्छ है यो के हो भनेर चाहिँ। 600 रुपियाँ मात्रै रहेछ है।
होइन, यसको 600 रुपियाँ
त्यो सँगै होला नि त नि यहाँ
होइन, यसको मात्रै यसको।
त्यो रहेछ। अन्त यतातिर पनि छ केटीहरूकै लागि मात्रै जुडियो त, यो केटीहरूकै लागि मात्रै बनिएको हो क्या हो। ए 800 रुपियाँ, 900 रुपियाँ, यसो दामी दामी छ केटीहरूको चाहिँ हो।
हेलो,
केटाहरूको चाहिँ फेरि केही छैन। निस्कौँ है।
होइन, यहाँ जुडियो,
ए ल दामी दामी रहेछ, दामी दामी केटीहरूको चाहिँ के गर्नु, केटाहरूको चाहिँ छैन तर।
जुडियो आउने भनेर भन्दै थियो कि अब त्यही भएर तिम्रो लागि म किनिदिन्छु नि।
ल त साथी अब चाहिँ हामी पनि निस्केको।
अहिले अलिक पैसा कमै हो।
सो एक दुईवटा लुगा किन्नु थियो, बट के गर्नु, आफूलाई मन परेको दाम महँगो होइन, अन्त फेरि कम्ती दाम भएको चाहिँ आफ्नो साइजमै नहुनेहरू मात्रै रहेछ।
मैले खतरा गर्छु
अन्त त्यसले गर्दाखेरि किनिनँ। सो अब चाहिँ हामी निस्केर बजार गएको। सो अब बजारमा के हुन्छ हेरौँ, केटाहरू पनि बजार आउँछ होला।
सक्यो ट्युसन?
त्यहाँदेखि चाहिँ अब बजारमा के कामहरू छ भन्दै थियो अघि चाहिँ।
कलेज गएको
अब के गर्नुपर्ने हो, Let's see, अब माथि गएर भेटौँ है त बजार पुगेर।
किन?
ल त साथी हो, अहिले भने चाहिँ हामी एमजीमा आइपुग्यौँ होइन। अन्त अब चाहिँ एकदमै बेसी गरम भयो। सो अब यसो कफी सफी खाउँ भनेर चाहिँ यहाँ ट्रिप पिस जाँदै गरेको। सो हाम्रो साहिल चाहिँ एकदमै ह्यान्डसम मोडल, उसले त्यस्तो ठाउँमा खाँदैन नि त, उसले चाहिँ फेरि कफी चियाहरू, अब चिया खानु पऱ्यो भने खालि पर कर्मा हो। अन्त चिया खाउँ भन्दै थियो, फेरि अहिले यस्तो गरम भइरहेछ, के खाने यस्तो गरममा चिया होइन। अनि त्यही भएर चाहिँ पर गएर ट्रिप टिसमा नै कोल्ड कफी खाइदिउँ न भनेर चाहिँ हिँडेको। सो आज चाहिँ हामी दुईजना मात्रै छ। सो आउनु चाहिँ आउँछ केटाहरू एकछिनमा। सो सुमितको पनि ड्युटी छुट्टी भइसक्यो अरे। सो तल तादुङबाट आउँदैछ, अन्त उसलाई पनि हामी यहीँ पर्खिन्छौँ। अनि बजार भयो, ए बजार अरे रुमबाट भूपाल पनि आउँछ। अन्त आशिषको त सायद ट्युसन पढाउने टाइम हुन्छ होला, त्यही भएर आउँदैन होला। सो भूपाल आउँछ, अन्त हामी चारजना हुन्छौँ। सो हामी चारजनाले चाहिँ त्यही हिजो एउटा जागो ग्राहक जागोको सुट गरेको थियौँ एडभर्टिजमेन्ट। अन्त आज भयो भने आज पनि एउटा गरौँ भनेर चाहिँ प्लानिङ चाहिँ गर्दैछ। तर अब हेरौँ अब भरे के हुन्छ। अब कुनै टपिक निस्किहाल्यो भने चाहिँ गर्छौँ, होइन भने चाहिँ गर्दैनौँ हो। सो अब चाहिँ हामी टिप्टिस आइपुग्यौँ हो। अब चाहिँ यहाँबाट कोल्ड कफी खाएर चाहिँ निस्किनुपर्छ। फेरि यहाँ त कति गरम यार, तल चाहिँ भित्र पसिसक्दाखेरि कस्तो शीतल होइन, यहाँ चाहिँ फेरि गरम न गरम। ल बस साहिल, कहाँ बस्ने हो? यहीँ बस्नु?
कहाँ बस्छ?
यहीँ बस्थ्यौँ। अन्त हाम्रो चाहिँ झोला नभएर फाइल पनि त्यतिकै बोकिरहेको छ साहिलले। अन्त यो पनि मैले यतिकै देख्छ भनेर अहिले चाहिँ प्याकिङ गरेर बोकिरहेको छु। 99को पर्फ्युम, अब सबैले यही लाउँछ केटाहरूले, सबैको जिउमा यही गनाउँछ जुडियोको पर्फ्युम। ल त अब चाहिँ कफी पर्खेर कफी खाएर भेटौँ है त। ल त अब हाम्रो कोल्ड कफी पनि आइसक्यो होइन। आज चाहिँ हामी दुईजना मात्रै छौँ, साहिल र म मात्रै। अन्त सुमित आउँदैछ अरे। अब सुमित आइसकेपछि अब उसले पनि खान्छ होला सायद केही। दामी
दामी त अलवेज हुन्छ,
अलवेज है, अलवेज दामी। ये रहा कोल्ड कफी।
तर कोल्ड कफीमा त्यस्तो टेस्ट हुँदैन जतिको हट कफीमा।
आमामा चिसो कोल्ड कफी मगाएर के तातो हुन्छ है। ल त साथी हो, अहिले भने चाहिँ हामी मनन केन्द्र गएको थियो। सो 14 तारिकको त्यो प्रोग्रामको प्र्याक्टिसको लागि गएको, बट हाम्रो प्रोग्राम चाहिँ पोस्टपोन भएर चाहिँ 17 तारिक पुगेछ। अनि त्यही भएर चाहिँ अलिक बिस्तारो गर्दा हुने रहेछ प्र्याक्टिसहरू। अनि त्यसले गर्दाखेरि आज चाहिँ प्र्याक्टिस गरेनौँ, गीतहरू पनि भोलितिर मात्रै आउँछ अरे। अनि त्यही भएर चाहिँ फेरि हामी यहाँ एमजीमा आयौँ। सो अब चाहिँ हाम्रो त्यो जागो ग्राहक जागोको अलिकति एडभर्टिजमेन्टको लागि सुट गर्नुपर्ने छ। अनि त्यही भएर चाहिँ हाम्रो यहाँ केटाहरू चाहिँ गफ गर्दै हिँडिरहेको छ। अन्त आजको लागि चाहिँ अब म यो भ्लगलाई यहीँतिर एन्ड गर्नेछु होइन। सो कस्तो भयो भ्लग कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। सो इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला। इन्स्टाग्रामको नाम छ रिल म्यान होइन। अन्त त्यही हो, कतिवटा पोस्टहरू इन्स्टाग्राममा हाल्छु म होइन। अनि त्यसले गर्दा त्यसमा पनि फलो गरिदिइराख्नु होला भन्दै आजको लागि चाहिँ बिदा लिन चाहे त।
तिमी भएर।